Hello guys, good morning, namaste, welcome back to my channel. म नेहा छेत्री तान्दै सदाभी आइसकेको छु हजुरको सामने न्यू भिडियो एन्ड भ्लग लिएर। र मलाई आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ भनेर। त्यही आशाको साथ म यो मेरो भिडियो स्टार्ट गरिरहेको छु। र I know after long time म मेरो यो भिडियो हाल्दैछु। आजको मौसम चाहिँ कस्तो खालको भइरहेछ नि त, एकदम पानी पर्ला जस्तो पनि छ, नपर्ला जस्तो पनि छ। यत्रो दिन घाम लाग्यो है। आमामा कति तपाईँको त्यहाँ कस्तो भयो, कस्तो थियो है? हाम्रो चाहिँ यस्तो छ है, हाम्रो चाहिँ पानी पर्ला जस्तो भइरहेछ नि त। अनि म चाहिँ यहाँ अहिले हस्बेन्डको घरमा छु, मतलब यहाँ, किनकि म आएको हप्ता दिन भयो नि त। म मम्मीकोमा थिएँ अनि मेरो यहाँ बाबा आउनुभएको छ नि त, फादर इन ल, त्यही लागि अनि म आउनु पर्यो। उहाँको पनि आमा बिमारी हुनुभएको थियो नि त, हजुरआमा, त्यही हेर्न आउनुभएको थियो। अनि अब आज चाहिँ त्यस्तो केही प्लान छैन, तर अब म जाँदैछु मम्मीको घर, किनकि अब म र बाबा कहीँ जान आँटेको छौँ नि त। अनि त्यसको लागि भए पनि बिदा मागेर आऊँ न त भनेर जाँदैछु। सो हेर्नुहोस् होला। अनि अब एकछिनतिर हामी निस्किन्छौँ। त्यहाँबाट चाहिँ पहिला हामी मामालाई जाने, तपाईँलाई थाहै छ मेरो मामालाई। अनि त्यही मामालाई गएर चाहिँ आज भेटघाट गरेर अनि मम्मीकोमा आज बस्ने, किनकि अब म कहिले आउँछु के हो थाहा छैन। अब कहाँ जाँदैछु के को लागि तपाईँलाई म बादमा भन्छु पनि, नेक्स्ट हेरौँ। अनि कहिले हुन्छ म तपाईँलाई अपडेट पाउनुहुन्छ। र अब त्यसको बाद मम्मीकोमा गएर अनि हल्का अब कस्तो लागिरहेछ, तर अब के गर्नु है, जानु नै पर्छ। अनि त्यही भएर अब मम्मीहरूलाई भेटेर अनि एक दुई दिन बाद हामी निस्किन आँटेको छौँ नि त यहाँबाट। अनि त्यही लागि मेरो बाबा म जाँदैछु। अनि भेटेर आउने अनि भेटेर आएर निस्किन्छौँ हामी यहाँबाट। सो हेर्नुहोस् होला। अब एकछिनतिर जान्छौँ, किनकि बाबा अहिले जानुभएको छ नि त, उहाँ हजुरआमा भएकोमा हेरेर आइहाल्छु भनेर, किनकि अब एकैचोटि भोलि मात्र आउँछौँ हामी, त्यही लागि पनि हामी एकछिन भेटेर आउँछु। अनि त्यसको बाद निस्किनु त भन्नुभएको छ। अनि तपाईँहरूलाई म अब एकैचोटि रेडी भएर भेट्छु है। म रेडी भइसकेँ, बाबा अहिलेसम्म आउनुभएको छैन नि त, अनि रेडी भइहाल्छु भनेर पर्खिँदैछु। अनि रेडी भइसकेँ, बाबा कतिखेर आउनुहुन्छ थाहा छैन, निस्किनु भयो अरे। अब एकछिनतिर आउने बित्तिकै हामी निस्किहाल्ने। सो यो हो मेरो आउटफिट है। अहिलेसम्म आउनुभएको छैन बाबा, रेडी भइसकेँ म हो, कहिले आउनुहुन्छ थाहा छैन। पुरा गरम छ नि त, पानी नपरे पनि पुरा गरम छ, अनि त्यही लागि सिम्पल लगाइदिएको। यो ड्रेस छ नि, यो चाहिँ मेरो ठुलो फुपूले दिनुभएको थियो नि त, आफ्नै फुपू। So thank you so much फुपू यो गिफ्टको लागि। तपाईँ आइनो हेर्नुहुन्छ, thank you so much. अनि thank you so much दिनुभएकोमा। सो बाबा भर्खर आउनुभयो, अनि त्यही भएर अब फ्रेस हुनुहुन्छ अनि अब निस्किने। मेरो ब्रेकफास्ट चाहिँ लन्च उतै गर्ने, ब्रेकफास्ट यहाँ गर्ने भनेको छु। मेरो ब्रेकफास्ट मेरो यो छ है, लन्च उतै गर्ने भनेर। अब बाबा भर्खर जानुभयो फ्रेस हुनलाई, म चाहिँ अब यसो ब्रेकफास्ट गर्छु, किनकि मैले दबाईहरू लिनु छ नि त, त्यही भएर। अनि जरुरी नै छ ब्रेकफास्टको लागि, अनि त्यही लागि अब खाएर अनि तबसम्म निस्किने यहाँबाट। बाबाले चाहिँ खानुहुन्न, किनकि बाबाले प्रायः खानुहुन्न क्या केही पनि, एकचोटि लन्च गर्नुहुन्छ। अनि अब उतै गएर खानापिना उतै छ, त्यही लागि उतै गएर लन्च गर्ने। अनि अब यो मेरो चाहिँ ब्रेकफास्ट गर्नु नै पर्छ, किनकि लेट हुन्छ क्या दबाई लिनुको लागि, मर्निङको छ। अनि त्यही भएर अब म खान्छु, अनि खाएर तपाईँहरूलाई भेट्छु। हामी निस्केको, यहाँ मेरो बाबा हाई गर्नु न। अब निस्केको हामी रेडी।
बर्डरमा जान दिँदैन नेपाल, यत्रो लामो लाइन हौ। हाम्रो मेची पुल, सामानहरू सब किन्यौँ, फलफुल। अब यहाँ यसो भयो, अब निस्केको। यहाँ भन्सार गर्नुपर्छ अब, अनि मात्रै जानु पाइन्छ नेपाल। साथीहरू भयो हाम्रो काम। आज फेरि नेपालमा होइन राइडरै राइडर मात्रै रहेछ, के हो। अब निस्केको हामी हाम्रो सुविधा काटेर राइडर राइडर मात्रै छ आज। हाम्रो माइजू, उता आमा,
गर्दै आइछिन्।
मेरो माइजू, माइजू,
यिनको जा पनि देखाइहाल्छिन् नि त। अब हाल्छिन् एकछिन।
यहाँ मेरो बुवा, बुवा, मेरो आमा यहाँ। नमस्ते, यहाँ मेरो भाइ।
तपाईँले कुखुरा मासु दिनुभएको मलाई, म खाँदिनँ।
चिकन हो र? कहिले खानु न?
चिकन खाँदिनँ।
ए
सोरी कालो हो बिरालो पनि। खानापिनाहरू पनि खायौँ हो। हाम्रो यहाँ रहेछ दुईजना पार्टनरहरू। सानो रहेछ यहाँ हाम्रो आमाले गर्नुभएको। कस्तो कालो क्या बिरालो, अचम्म लाग्दो, अर्कै खालको कालो। सोरी आइज। खाना एकदम दामी थियो। अब एकछिन गफ गरेर निस्किन्छौँ। अनि यहाँबाट चाहिँ अब डाइरेक्ट हामी जान्छौँ मम्मीकोमा। उहाँ पनि अब भाइ बहिनीलाई किनमेल गरिदिने खानेकुराहरू। यहाँ पनि किनमेल गर्दै थियौँ, हतार भयो क्या, अनि त्यसलाई फटाफट किनमेल गरेर आइहाल्यौँ। खानासाना खाइसक्यौँ, गफ गरेर एकछिन रेस्ट गरेर अनि जाने। एक्कासी कस्तो घाम भएको साथीहरू है, आम्मामा नि बाफ्रे, अघि त्यस्तो बिहान पानी नै पर्ला जस्तो भयो, अहिले त के साह्रो घाम, गरमले मर्ने रहेछ। लास्ट हो मेरो यहाँ, किनकि म सानोदेखि हुर्केको हो नि त म मेरोमा आमा घरमा। यो घर चाहिँ भर्खर बनाउनु भएको नि त, पहिला उतै थियो। अनि कस्तो लाग्दैछ, जाँदैछु, भेट्नु आएँ होइन। अब सक्दिनँ, इमोसनल त देखाउनु पनि सक्दिनँ, अब इमोसनल भयो कि आमा पनि अलिकति हुन्छ नि त। अनि त्यसलाई कि अब एकछिन त निस्किनुपर्छ। अनि लास्ट हो, अब कहिले आउँछु म थाहा छैन। अनि त्यो तपाईँहरूलाई मैले अघि पनि भनिहालेँ म कहाँ जाँदैछु, पछि तपाईँहरूले भेट थाहा पाइहाल्नुहुन्छ। अन्त नराम्रो लागिरहेछ, अब एकछिन अझै एकछिन बस्ने अनि जाने। एनिवेज अहिले यो बिरालो चाहिँ क्या, ओ my God, के खालको क्या, कस्तो कालो, डरै लाग्दो मलाई, कस्तो अजीब लाग्यो बिरालो नै, एकदम कालो। आमा सानो हुँदाखेरि क्या, एकदम सानो हुँदाखेरि ल्याउनु भएको, अनि अहिले कत्रो भइसक्यो खसीहरू पनि। यस्तै छ, गरम के साह्रो हो।
के अरे मिठो हो त्यस्तै पकाइदिएछौँ अचार। अब 1 किलो दुध राखिन्छ कि। मामालाई पनि पो पठाइदिएको त मैले मुन्टा हिजो केलाउँदै
अन्त अनि एकै दिन पुग्नु भयो अरे नि त नि।
एकै दिनमा पुग्यो। मुन्टा केलाउँदै थियो त्यो मामाको साथीले हालिदिनु भनेको थियो कि, हालिदिएको केलाउँदै थियो बिचरा। अझै पठाइदिनु पर्दैन थियो भन्दै पाटाको सागहरू दिदी। अनि पैसा हिजो सुरुमा पठाएको मलाई नै पैसा पठाएको भने फेरि योपालि मैले कति खर्च गरेँ हेर त घरमा। अनि यत्रो बस झन्डै 2-3 लाख रुपियाँ ऋण भइसक्यो मेरो।
मम्मीलाई मुन्टाहरू टिपेको माइजूले। अब यहाँबाट मम्मीकोमा जाने नि त, अन्त त्यही लागि मुन्टाहरू टिप्नु हुँदैछ, हामी त लाँदैनौँ, त्यही लागि। अचानक मौसम के के हुन्छ हुन्छ हौ। अब एकछिन निस्किन्छ।
ढोक्दै गरेको
राम्ररी जानु।
आँचल दिदी जाने अरे अब। बाई गरिदेऊ आँचल दिदीलाई। बाई। लु लु तिमीलाई भार आयो।
ए पर्दैन, पर्दैन, पर्थेन हौ।
भाडा चुइगमसँगै भाडा। लु जाउ राम्रोसँग।
ल आमा गयौँ हामी।
हुन्छ, आउँदै गर्नु, बाटो नबिर्साउनु।
एकदम हामी कहाँ बिर्सिन्छौँ र, आयो भने आइहाल्छ नि।
यसो आएको बेलामा।
ओइ राम्रै जानु बुवा आमाहरूले।
यो के आँचल के हाल्छु? यहीँ हाल न, यहाँ हाल त, ल्याउ त, किन बोकिरहनु र? अँ
झोला पनि त हाल्नु पऱ्यो। झोला त पछाडि बाहिरपट्टि हाल्नु।
त्यो पनि ल्याऊ। यति झुकाइराख्नु भएन नि त।
राख मेरो फोनमा।
होइन, पर्दैन भनेको नि आएर।
त्यो झोला यहीँ राख न, त्यो थोत्रो झोला नपठाऊ।
उहाँ किनमेल गर्नु परेन अनि
पर्दैन उसलाई के मैले के के किन्ने भनेको।
त्यही भएर।
त्यो लुगाहरू नि हाल्यौ?
त्यो आइसकेको ब्याग हो क्या यो।
ए अन्त।
फोन गर्दै गर्नु, हामी पनि गर्छौँ।
Bye bye.
के गर्नु
मेडिसिन दिएको छ, खायो भने ठिक हुन्छ।
ए
आमा यहाँ आए गरिदिनु न मेरो भ्लगमा, मेरो हजुरआमा। बातचित पनि भयो। अब यहाँ निस्किने। यो उहाँ चाहिँ मेरो बाबाको मम्मी हो। अनि अघि जहाँ गयौँ उहाँ चाहिँ मेरो मम्मीको मम्मी बाबा हो। यो चाहिँ मेरो बाबाको मम्मी हो। अब निस्किने हामी यहाँबाट।
जाने त्यहाँ पेसेन्ट बसेर गएको राम्रो हुन्थ्यो, कति रमाइलो जानु पऱ्यो।
ल गएँ ल म, बाई बाई
ल बाई बाई।
By, पछि भेट्छु। मेरो मम्मी पार्लरमा आयौँ र भाइ बहिनीलाई के किनमेल गरेर अनि जाने। किनमेल पनि भयो। अब हिँडेको घर पार्लरबाट भाइ बहिनीलाई भेट्न। भाइ हो, म चिन्नु सक्ने साथीहरू, मेरो भाइ हो कि बहिनी हो हेरिसक्नुहुन्छ। चिन्नुभयो कि भएन मेरो बहिनीलाई नयाँ हेयर लुकमा। खै भाइ किन पानी हालिस् अरे फुलमा? फ्रेस पनि भयो भए सरी। अनि भाइ बहिनीलाई यो के के ल्याइदिएको थिएँ नि त बाबा र मैले, अनि खाँदैछन्। यहाँ मेरो भाइ हाई गर
हाई।
यता भन् भन्।
दिदी, त्यो जुस लिएर आउनुभयो, त्यसको नाम के हो? अमुल?
अमुल होइन, अमुल होइन, अर्कै के नाम छ हेर त। मम्मीहरू अहिले पार्लरमै हुन्छ नि त, मम्मी त टाइम लाग्छ ड्याडीको डोल्नु। अनि अब खुसी छन् उनीहरू पनि, अनि खाँदैछन्। अब एकछिनतिर मम्मी आउनुहुन्छ, अनि मम्मी आइसकेपछि चाहिँ स्टार्ट बात कुराहरूको होइन, कुराहरूको स्टार्ट हुन्छ हाम्रो कुराकानी। अहिले चाहिँ एकछिन अल्छी लाग्छ, अब यता काम गर्नुपर्छ। अनि मम्मी आएपछि चाहिँ यताउता खानापिना है रेडी गर्दा ओर्दा। अनि त्यही लागि अब आजको दिन चाहिँ पुरा भयो। अनि र उहाँ यहाँबाट हामी नेपाल गयौँ। मेरो यहाँ मम्मीको मामालातिर, मतलब माइत, मम्मीको मम्मी बाबा, त्यसको बाद फेरि अनि किनमेलहरू गर्नु थियो, अनि यता आयौँ हाम्रो यहाँ ड्याडी, मेरो ड्याडीको मम्मीकोमा गएर। अनि त्यसको बाद छेउमै छ नि त, अनि त्यही भएर भेटिकन मम्मीले पार्लरमा भेटिहाल्यो भने तपाईँले हेरिहाल्नु भयो। अनि पार्लरमा भेटेर हामी सिधै घर आयौँ। मम्मी कस्टमर आउनुभयो नि त, म त हिँडिहाल्छु, बस्ने कामै छैन। कस्टमर आउनुभयो अनि त्यही लागि आइहालेँ। अब मम्मी एकछिनतिर आउनुहुन्छ र I'm gonna miss all this place है। उहाँनिर मैले देखाउन सकिनँ होइन, तपाईँलाई लाग्दो होला मतलब हुन्छ नि, इमोसनल भएन त्यहाँदेखि म भएँ, तर म भएको भए चाहिँ मेरो जुन मेरो हजुरआमा हुन्छ, उहाँ मेरो यहाँ मामालाको अलिकति नराम्रो लाग्छ देख्यो भने भनेर कन्ट्रोल गर्दै थिएँ। कस्तो लागिरहेछ अहिले पनि, झन् यहाँबाट भोलि जाँदैछु हो घरबाट, कस्तो फिल भइरहेछ हो। अब आजै हो, भोलि फेरि कति छिटो दिन बित्छ। कहीँ जानु छ भने, जानु मन छैन भने कति छिटो दिन बित्छ है, जानु मन छ भने चाहिँ लामो दिन बित्छ। खुसी पनि छ जाँदैछु भनेर, तर डर पुरा लागिरहेछ होइन। यत्रो दिन 2 महिना बसेँ म यहाँ मम्मीकोमा, अनि कस्तो मतलब क्या सोच्दै कस्तो लाग्छ झन् भोलि के होला है। तर I know strong हुनुपर्छ छोरी मान्छेको, त्यही हो। एनिवेज भोलि हेरौँ अब के हुन्छ कसो हुन्छ है। अनि यहाँ मम्मीलाई वेट गर्दैछु म, के बनाउने हो के कसो, अनि त्यही लागि अब हेर्दै गर्नु होला। अब यसपछि है भाइ बहिनीहरू चाहिँ आफ्नो खानाहरू खाँदैछन्, अनि अब वेट गर्दैछौँ हामी। अब आएपछि कस्तो लागिरहेछ हो। ड्याडी पनि आइपुग्नु भयो साथीहरू, ड्याडी मम्मी नै आउनुभएछ। साथीहरू खानापिना सब पाक्यो। खानामा चाहिँ छ हाम्रो यहाँ छ दाल, यहाँ सलाद भइसकेको छ, अनि यहाँ छ हाम्रो मटन, यहाँ छ हाम्रो अचार, ए धनियाँको अचार, अनि यो हाम्रो राइस। खाना रेडी भयो, उता मम्मीहरू गफ गर्नुहुँदैछ, अनि त्यसको बाद खाना खाने, हामी चाहिँ खाइहाल्ने है। अनि त्यही भएर अब खानासाना खाइसकेर भेट्छु तपाईँहरूलाई। खाना पनि भयो, मिठो भएको थियो, तपाईँलाई देखाइहालेँ मैले के बनाएको थिएँ भनेर है। अनि अब मम्मीहरू खानुहुँदैछ नि त खानाहरू, अनि त्यही भएर वेट गर्दैछु म। अब खानासाना खाएर अब भोलि जाने हो भनेर चाहिँ अब यसो टाइम स्पेन्ड गर्दैछु नि त, हल्का फुल्का यताउता भए पनि नराम्रो लागिरहेछ। तर पनि अब छोरी मान्छेको जात है, जानु नै पर्छ, त्यही लागि पनि अब उता गफसफ गर्दैछौँ है। अनि तपाईँहरूले खाना खानुभयो कि भएन है, पुरा लेट पनि भइसकेको छ। अनि मैले चाहिँ अब अघि नै खाएँ, सबै हामीले भाइ बहिनी सबैले खाइसक्यो, मम्मी बाबाहरू चाहिँ अहिले खानुहुँदैछ नि त। खानासाना खाएर अनि अब हल्का के हुन्छ गफसफ गर्ने होला, अनि त्यसको बाद फेरि कस्तो दिन बित्दैछ नि त अहिले, सरी राति हुँदैछ जान्छ नि त, अनि कस्तो कस्तो लाग्दैछ कि why only for girls क्या, केही छैन, जे लेखेको त्यही हुन्छ है। अब त्यही हो, के गर्नु। हेलो साथीहरू, गुड मर्निङ। फेरि नेक्स्ट डे नेक्स्ट भ्लगमा यो एउटै हुन्छ ल, मतलब आज अर्को दिन हो, किनकि अब एउटैमा होस् भनेर चाहिँ एउटै हुन्छ। म अहिले मम्मीकोमै छु, बाबा त जानुभयो मेरो फादर इन ल, उहाँ भनेको थिएँ नि आमा बिमार हुन्छ भनेर अलिक त्यस्तै के हुनुभयो अनि जानुभएको छ। म चाहिँ एकछिनतिर खानाहरू खाएर जान्छु, अनि त्यसको बाद बिदा मागेर यहाँबाट जान्छु। अनि यहाँबाट नक्सा जान्छु, I mean मेरो साथीकोमा भेट्नु जान्छु, किनकि हाम्रो त्यहाँ अलिक भेट्छु आइज न भन्दै थियो। अनि त्यहाँ अलिकति केही काम पनि छ, अनि त्यसलाई भेटेर अनि चाहिँ त्यहाँबाट चाहिँ जान्छु म। अब निस्किन्छु म, खाना पनि खाएँ, साह्रो घाम। अब सबैलाई बिदा मागेर जान्छु म। मम्मीलाई पार्लरमा भेट्छु, अनि त्यसको बाद साथीलाई भेटेर अनि जान्छु घर। अब मम्मीलाई भेट्छु अनि जान्छु। सबैलाई बिदा मागेर म अब यहाँबाट पनि बिदा मागेर हो। कस्तो नराम्रो लागिरहेछ, बट के गर्नु, जानुपर्छ। Gonna miss my home. अब यहाँ टोटो पर्खिने, त्यसको बाद यहाँबाट जाने। के हालिदिनु भयो जाँदैछु भनेर, पुरा सामान यत्तिकै छ है। निस्केको अब बाई बाई। जाँदैछु साथीहरू, सबैजना भेटेँ। फेस नदेखाउनु भन्यो नि त, अनि त्यही लागि मैले देखाइनँ। आइपुगेँ साथीहरू, आइपुगेँ म साथीहरू। कस्तो घाम बाब्रे, थत। म घर गएर फ्रेस भएर अनि भेट्छु। बाबालाई पर्खेको कतिखेर आउनुहुन्छ साथीहरू। आउनुभयो बाबा पनि हिरो हन्डा भएर। बाबाले पान खाने अरे, अनि पान बनिँदैछ दोकानमा बाबाको लागि। यिनीको घर
मैले गल्ती गरेको त्यो चाबी लिएर आउनु पर्ने थियो। अन्त उसलाई थाहा छ उसको घर कहाँ छ कस्तो छ। गाउँमा बसेको हिलमा बसेको मान्छेले बुझ्दैन क्या।
आइपुग्यो, घर आइपुग्यो घर साथीहरू, फाइनली आइपुग्यो घर। कस्तो गरम नि, के साह्रो गरम साथीहरू। अब तपाईँहरूलाई म फ्रेस भएर भेट्छु ल। यसपछि हामी माइजू घर जान्छौँ आज उहाँसँग खाना खानुको लागि। तपाईँलाई म त्यही भेट्छु है। अब जाने मामा घर। यो देखेर चाहिँ नेगेटिभ नलिनु होला, किनकि यो चाहिँ अब इज्जत दिएको सम्मान दिएको हुन्छ अरे नि त, र मामा ससुराहरूलाई लगाउनु जरुरी नै छ अरे, त्यही भएर अनि लगाएको त नसोच्नु होला। अब निस्किने, म र त्यही मामा घरमा जाँदैछु, त्यही लागि लगाएको नि त। अनि अब गएर हेरौँ अब के हुन्छ। निस्केको साथीहरू, अब हेर्नु सक्नुहुन्छ हाम्रो गाउँको मौसम यस्तो छ। उयो घर चाहिँ मामाहरूको हो, त्यही जाँदैछु। मेरो आफ्नै मम्मीको भाइ हो। कहिलेसम्म घाम के साह्रो लागेको साथीहरू, तपाईँहरूतिर कस्तो छ नि? कसलाई चाहियो मकै, आउनु है खानालाई।
म त लाएर जान्छु, म गरम पुरा भयो।
कहाँ?
फेरि आयो।
तिमी आयो नि त। तिमी
म कहाँ मङ्गलबार जान्छु, अहिले जाँदिनँ म।
जान्छौ बाबासँग अहिले? तेरो गाडीमा सोकेसमा दिछ जा। ल कस्तो महँगोमा ल्याइदिएको गाडी पनि आमामामा।
हाई गर्नु त माइजू,
छ मेरो ननिकाल कस्तो हाँसो मेरो आँखाले पनि सुन्यो।
कस्तो छ माइजू, हाई गरिदिनु ल मेरो माइजू।
कहाँ ननिकाल हाँसो आउँछ भने 20 रुपियाँ
यता हेर्नु न,
हाई गरिदेऊ, तिमी गरिदेऊ
उसँग गर्छु बरु यतै।
हाई गरिदेऊ हाई। म त उठ्नै सक्दिनँ, यस्तो घरमा बसेको चाहिँ उठ्यो भने सबै हुन्छ।
हाई,
नानी
बुहारी
जानुहुन्छ कि नम्बर
फोन गर्छ एकपल्ट। अन्त मेरोमा नम्बर छैन, फेरि भाइकोमा छ।
को हो यो?
यो टोपी सोपी लगाएर छोराकै छोरी
को हो यो? को हो यो? के खाएको?
म त उठ्नै सकेन, त्यसो गरेर
ल चिया
खाँची
हालिदिइहाल्छु। कहाँ आउँछु त हौ?
629
कफी हो कि क्या हो?
कफी।
Coffee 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 coffee.
65।
मैले त एन्डिङ गर्ने नै बिर्सेछु। सो यहाँसम्म हेर्दै मैले thank you so much. अनि म कहाँ जानुको लागि सबैसँग बिदा माग्दै थिएँ होइन, त्यो सब तपाईँहरूले नेक्स्ट भ्लगमा हेर्नुहुन्छ। Thank you so much for watching. मलाई यति माया र सपोर्ट दिइरहनु भएको छ तपाईँहरूले। See you next vlog. Bye bye.